बजे गएको गाइस दाइले छोडेर हामी आइसक्यौँ भन्ने थाहा छैन। कति बसेको पढ्ने भोलि इक्जाम होइन।
जय हनुमान ज्ञान गुण सागर, जय कपीस तिहु लोक उजागर, रामदूत अतुलित बल धामा, अंजनी।
यहाँ हेर्नु त गाइस कति ठुलो गाई, यो कति ठुलो। अनि यो माथि लक्ष्मी आमाकोबाट ल्याएको माछी यत्रो भइसक्यो, अनि यहाँ बच्चा भइसक्यो यत्रो। हेर्नु त गाइस म कहाँ आइपुगेँ अहिले। यो एयरपोर्ट छ कति ठुलो, यो पुरानो एयरपोर्ट हो। गाइस मैले एउटा कुरा देखेँ क्या, यो एउटा बाख्रा कराए कराए गरेको थियो, बाख्रा हो कि खसी हो कि बोका हो, हान्छ क्या, हान्छस् ल कति ठुलो, त्यसो हान्न खोज्छु, छि एकदम करायो त। अनि उता हेर्न सक्नुहुन्छ गाइस एयरपोर्ट छ, अहिले प्लेनै उडेको छैन, म नत्र म देखाउँछु भनेको। अब गाई देखाउँछु हजुरलाई। गाई हेर्नु त गाइस कति ठुलो हो यो। ओहो कति राम्रो, एउटा कुरा देखाऊँ हजुरलाई। ए कति राम्रो, हातै गल्यो कि भिडियो बनाउँदा बनाउँदा। यहाँ हाम्रो स्कुटर, यो स्कुटर त्यहाँ त मैले यहाँ ल्याएको। अब एकछिन स्कुटरमा बसौँ गाइस, अनि अहिले पछि भात खाएर जाने। गाइस आज हनुमान जयन्ती नि अरे कि, ल सबैलाई हनुमान जयन्ती सबैजनालाई त्यही भन्छु भनेर। अन्त कस्तो लाज लाग्यो, मान्छेहरूले हेरिराख्नु भयो तर मलाई लाज लाग्यो बोल्न, तर बोल्नै पऱ्यो। दाइको आज म्याथको टेस्ट हो, कस्तो गर्यो भन्ने थाहा भएन।
दिनको 18-20 लिटर त स्योर हुन्छ यसको।
गाइस म कपाल काटेर नि आएँ। मैले कुन के भन्छ के कुन स्टाइलले काट्यो होला ल भन्नु है गाइस, कमेन्ट इन बिलो। अहिले दाइले देखाइहाल्छ। मैले अब कस्तो देखियो। अनि मैले यहाँ लाइन नै हानिदिएको कि लाइन, यहाँ एउटा लाइन अनि यहाँ एउटा लाइन। राम्रो देखियो होला, कमेन्ट गर्नु है त, म राम्रो देखेँ कि राम्रो देखिनँ। अहिले चाहिँ कति बज्यो भन्दा म 9:30 बजे गएको गाइस, दाइले छोडेर बुवा र म गएको। अहिले 1:53 भइसक्यो। ल अहिले भेटौँला है त गाइस। गाइस अहिले चाहिँ हामी जान लाग्यो माथि धरहरा, किनभने भोलि गोरु आउने, त्यही भएर हरिलाई भन्न जान लाग्यो। ल जाऊँ, अनि च्याउ नै लिने हो गाइस, जाऊँ अब जाने हो।
म चाहिँ अहिले कलेजबाट आइपुगेँ। आज अल्बर्टले दिनभरि भ्लग बना भनेको के अरे, बनास कति मिनटको?
5 भन्दा बढी।
5 मिनटभन्दा बढीको बनाएको अरे। अहिले नि बनाउँछ है त अल्बर्टले। आज मैले भ्लग बनाउँदिनँ, आजको भ्लग पुरै अल्बर्टले बनाउँछ। ल बना, राम्रोसँग बनाइ, फेरि एङ्गल मिला, हात अलि यता टाढा, अलि टाढा माथि हो यसरी
ल बदाम।
बनाइराख्यो। फेरि धेरै नहल्ला क्यामेरा, सुस्तारी हो सुस्तारी, बोल बोल अनि क्यामेरामा हेरेर।
ल ल गाइस अहिले चाहिँ हामी जान लाग्यो माथि धरहरा, अनि गोरुलाई भन्ने अनि च्याउनी भन्ने गाइस जाऊँ। सुस्तरी ल ल हे मलाई सिकाउने त्यसै। गाइस अहिले चाहिँ हामी हिँड्यौँ। आहा बुवा जाडो हुन्छ भने यो लागेको फेरि गर्ने म। ओए गाइस अहिले चाहिँ हामी गोरु भएको ठाउँमा जाँदैछौँ। अहिले चाहिँ हामी च्याउ लिन आयौँ गाइस। च्याउको फ्याक्ट्री यस्तो हुँदो रहेछ गाइस, भित्र च्याउ उम्रेर अनि टिपेर ल्याएर अनि खाने है बा।
हो।
अब गोरुको कुरा नि भयो है, गोरुको कुरा नि भयो गाइस।
भयो।
हामी आइसक्यौँ भन्ने थाहा छैन, कति बसेको पढ्ने भोलि इक्जाम होइन है बुवा। हामीले चाहिँ यो ल्यायौँ बुवा। गाई बुवा दादालाई मलाई गोरु बनायो हुन्न कि दादालाई नानीलाई गोरु ल्याउनै पर्दैन। ऊ मोटो गोरु ऊ पातलो गोरु जोडी मिल्छ, हुन्छ कि हुन्न? मैले भिडियो बनाउँछु भनेको दुईवटा हातमा, दुईवटा मैले यो लिएको नि बनाउँछु भनेको दुईवटा हातमा त्यो जुवा थियो नि, बनाउने भुलेँ, भुल्यो भन्दा नि मिल्नै मिलेन।
अनि एउटा सोइला पनि कतिले नहालेका।
अब डोरी यस्तो छ।
हामीलाई केही छैन।
म यस्तै त हो नि। ठिक छ त्यो, राम्रो छ त्यो।
भातमा हेर त ग्यास लाग्यो, भोक पेट बटाएर त्यही खानु पर्यो।
ल लिने मलाई भोक ल, म भात खान्छु। ल दाल गरिदे सबै पक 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 ल फुट्ला।
सो गाइज, अल्बर्ट नि घर आइसक्यो र अनि त्यसले चाहिँ त्यो जोत्ने हुन्छ त त्यो ल्याएको छ। भोलि चाहिँ हाम्रो बारीमा गोरु आउँछ, हामीले भिडियो बनाउँछौँ है।
ओ अल्बर्टले यो हलोको जुवा ल्याएको छ गाइस, त्यो घाँटीमा हाल्ने हुन्छ नि गोरुको। अब अल्बर्टले भोलि गोरु जोत्छ, के अरे बारी जोत्छ। अहिले चाहिँ रातिको 12 बजेर 13 मिनट गयो। मैले अहिले भ्लग एडिट गर्ने बेलामा थाहा पाएको गाइस, अल्बर्टले भ्लगै बनाएर हिँड्छ। म त अल्बर्टले भ्लग बनायो होला भनेर ढुक्क भएर बसेको। अनि म चाहिँ निन्द्रा लगाएर कति बजे सुतेँ, 7:30 बजे सुतेँ गाइस। अनि 8 9 10 11 बजे उठेको। अनि अहिले 12 बजेर 13 मिनट गयो। अनि अहिलेसम्म भिडियो एडिटिङ गरेर बसेको 11 बजेबाट 12:13सम्म। अल्बर्टले आज यस्तो गर्यो, भिडियो बनाएर हिँड्छ, अलिअलि मात्रै बनाएर छ, आज भिडियो पुग्दै पुगेन। ल अब यतिमै भ्लग एन्ड गर्नु पर्यो। सो हजुरहरूलाई आजको भ्लग कस्तो लाग्यो? राम्रो लागेन होला, त्यही पनि अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। मन पर्यो भने लाइक गर्नु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। So bye guys, see you next vlog, till then take care. Okay guys, bye bye, bye guys.